यो आज हामीले पढ्ने लिङ्ग, वचन, पुरुष, आदर चाहिँ एसईको परीक्षामा प्रश्न नम्बर 8 को खमा आउँछ। कतिमा? एसईको प्रश्न नम्बर 8 को खमा आउँछ। र यसमा हामीले के के पढ्छौँ भन्दा लिङ्ग परिवर्तन, पुरुष परिवर्तन, आदर परिवर्तन, वचन परिवर्तन। हामीले चारवटा परिवर्तन पढ्छौँ। हामीलाई प्रश्न नम्बर 8 मा लिङ्ग, वचन, पुरुष, आदरमध्ये कुनै एउटा व्याकरणिक कोटि दिएर त्यसका चारवटा वाक्य दिएर त्यसलाई सोही व्याकरणिक कोटिको अन्य जस्तै लिङ्गमा भयो भने स्त्रीलिङ्ग र पुलिङ्गमा, पुरुषमा परिवर्तन भयो भने प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषमध्ये कुनै एकमा, आदरमा भयो भने निम्न आदर, मध्यम आदर, उच्च आदर, अति उच्च आदरमा, वचन परिवर्तन भयो भने एक वचनबाट बहुवचनमा, बहुवचनबाट एक वचनमा परिवर्तन गर्न लगाउँछ। हामीलाई यो प्रश्न जम्मा 4 × 0.5 अर्थात् 2 अङ्कको आउँछ। हामीले 2 अङ्कको लागि चारवटा वाक्यलाई परिवर्तन गर्नुपर्ने हुन्छ, जसमध्ये आज हामी पहिले लिङ्ग परिवर्तन हेर्नेछौँ। लिङ्ग परिवर्तन हेर्नुभन्दा पहिला हामी लिङ्ग भनेको के हो भनेर हेरौँ है। व्याकरणिक कोटि अनुसार लिङ्ग भनेको, व्याकरणमा लिङ्ग भनेको के हो भन्दा भाले वा पोथी जाति जनाउने व्याकरणिक कोटिलाई लिङ्ग भन्छौँ। के भन्छौँ अरे? भाले वा पोथी जाति बुझाउने व्याकरणिक कोटिलाई हामी लिङ्ग भनेर भन्छौँ। लिङ्ग दुई किसिमका हुन्छन्, पुलिङ्ग र स्त्रीलिङ्ग। लिङ्ग कति किसिमका हुन्छन् रे? दुई किसिमका हुन्छन्। अब लिङ्ग भनेको के हो भन्दा भाले वा पोथी जाति बुझाउने व्याकरणिक कोटिलाई लिङ्ग भन्छौँ। भाले जाति जनाउँछ भने पुलिङ्ग हुन्छ, पोथी जाति जनाउँछ भने स्त्रीलिङ्ग हुन्छ। अब हो हामीलाई प्रश्न कस्तो आउँछ भन्दा तीन किसिमले प्रश्न आउँछ है। कस्तो प्रश्न आउन सक्छ भन्दा हामीलाई तीन किसिमले प्रश्न आउँछ। के के प्रश्न, कस्ता प्रश्न आउँछन् भन्दाखेरि कुनै पनि एउटा वाक्य दिएर तीन किसिमका प्रश्न आउँछन्। हेर्नुहोस् है, एक नम्बरमा कस्तो प्रश्न आउन सक्छ भन्दा तल दिइएका स्त्री लिङ्गी वाक्यहरूलाई पुलिङ्गी वाक्यमा परिवर्तन गर्नुहोस् भन्छ। एउटा वाक्य है, के भन्छ? पुलिङ्गी वाक्यमा परिवर्तन गर्नुहोस् भन्छ।
र अर्को कस्तो किसिमको प्रश्न सोध्छ भन्दा 2 नम्बरमा तल दिइएका पुलिङ्गी वाक्यहरूलाई स्त्रीलिङ्गी वाक्यमा परिवर्तन गर्नुहोस् भन्छ। यो भयो भने हामीले स्त्रीलिङ्गी वाक्यलाई पुल्लिङ्गमा लाने, पुल्लिङ्गी वाक्यलाई स्त्रीलिङ्गमा लाने भनेर बुझ्यौँ। अब तेस्रो क्वेसन चाहिँ कस्तो सोधिदिन सक्छ कहिलेकाहीँ हेर्नुहोस् है, के भन्छ 3 नम्बरमा कस्तो क्वेसन सोधिदिन्छ भन्दा तल दिइएका वाक्यहरूको लिङ्ग परिवर्तन गर्नुहोस् भन्छ। यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दा कुनै पनि वाक्य स्त्रीलिङ्गको छ भने पुल्लिङ्गमा लैजाने र पुल्लिङ्गको छ भने स्त्रीलिङ्गमा लैजाने। यसो गर्न सकिएको खण्डमा हामीले गरेको काम मिल्दछ। लिङ्ग परिवर्तन मात्रै भन्यो भने स्त्रीलिङ्ग वाक्य छ भने पुल्लिङ्गमा लैजाने, पुल्लिङ्गी वाक्य छ भने स्त्रीलिङ्गमा लैजाने, दायाँ बायाँ अरू नहेर्ने। अब हेरौँ, स्त्रीलिङ्गी वाक्यलाई पुल्लिङ्गी वाक्यलाई स्त्रीलिङ्गीमा लान के गर्नुपर्छ त? के के गर्यो भने पुल्लिङ्गी वाक्य चाहिँ स्त्रीलिङ्गी वाक्यहरू हुन्छन् भनेर सम्झिने। हेर्नुहोस् है, के भयो भने पुल्लिङ्गी वाक्य स्त्रीलिङ्गी हुन्छ, स्त्रीलिङ्गी वाक्य पुल्लिङ्गी हुन्छ। वा लिङ्ग परिवर्तन गर्ने कसरी? अब लिङ्ग परिवर्तन भनेको के हो भन्दा व्याकरणिक कोटि अनुसार कुनै पनि नामको, विशेषणको र क्रियापदको लिङ्ग परिवर्तन गर्ने। लिङ्ग परिवर्तन गर्दाखेरि तीन चिज मात्र परिवर्तन हुन्छन्। हेर्नुहोस् है, के के परिवर्तन हुन्छन् भन्दाखेरि एउटा नाम परिवर्तन हुन्छ, एउटा विशेषण परिवर्तन हुन्छ, अर्को क्रियापद। यो तिनवटा चिज मात्र परिवर्तन हुन्छन् है, याद गर्नुहोला। लिङ्ग परिवर्तन गर्दा कुनै पनि वाक्यमा लिङ्ग परिवर्तन गर्दा हामीले नाम परिवर्तन गर्छौँ, विशेषण परिवर्तन गर्छौँ र क्रियापद मात्रै परिवर्तन गर्छौँ, अरू परिवर्तन गर्न मिल्दैन। अब सर्वनाम परिवर्तन हुन्छ कि हुँदैन सर भन्नु होला है। सर्वनाम परिवर्तन हुँदैन, किनभने सर्वनाम लिङ्गभेदी नै हुँदैन, सर्वनामले लिङ्ग छुट्याउन सक्दैन। ए विचार गर्नुहोस् त, तिमी भनेको पुल्लिङ्ग कि स्त्रीलिङ्ग? लिङ्ग छुट्याउन सकिन्छ? सकिँदैन। तिमी स्त्रीलिङ्गलाई नै हामी तिमी भनेर सम्बोधन गर्छौँ, पुल्लिङ्गलाई पनि तिमी भनेर सम्बोधन गर्छौँ। म भनेको स्त्रीलिङ्ग कि पुल्लिङ्ग? म भन्ने सर्वनामले पनि लिङ्ग भेद गर्न, लिङ्ग छुट्याउन सक्दैन। यो लिङ्गभेदी हुँदैन, अर्थात् यसले लिङ्ग छुट्याउन सक्दैन। त्यस कारणले लिङ्ग परिवर्तन गर्न आयो भने सर्वनाम दिएको छ भने सर्वनाम जे छ सर्वनाम हामीले त्यही राख्नुपर्छ, अरू परिवर्तन गर्न पाइँदैन, सर्वनाम परिवर्तन गर्न पाइँदैन। अहिले हामी उदाहरणमा पनि हेर्नेछौँ। र नाम, विशेषण र क्रियापद परिवर्तन हुन्छ। के परिवर्तन हुन्छ रे? नाम, सर्वनाम र नाम, विशेषण र क्रियापद परिवर्तन हुन्छ। हेर्नुहोस् है, के परिवर्तन हुन्छ रे? फेरि भन्नुहोस् त, के परिवर्तन हुन्छ? नाम, विशेषण, क्रियापद परिवर्तन हुन्छ, अरू परिवर्तन हुँदैन। हेर्नुहोस्, हामी फेरि हेर्नेछौँ। अब हामीले एउटा कुरा के सिक्यौँ भन्दा सर्वनाम लिङ्गभेदी हुँदैन, सर्वनामले लिङ्ग छुट्याउन सक्दैन भन्ने एउटा कुरा पढ्यौँ।
अब कतिपय अवस्थामा चाहिँ लिङ्ग परिवर्तन गर्दा के हुन्छ भन्दा पुलिङ्गी भए स्त्रीलिङ्ग भए पनि पुलिङ्गी नाम, पुलिङ्गी क्रियापदको प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यो तिनवटा अवस्थाहरू छन्। के के अवस्था छन् भन्दा पहिलो अवस्था भनेको मानवेत्तर प्राणी कर्ता भएमा स्त्रीलिङ्ग भए पनि पुलिङ्गी क्रियापद प्रयोग हुन्छ। जस्तै यसलाई उदाहरणबाट स्पष्ट पार्छु मैले, हेर्नुहोला। जस्तै एउटा उदाहरणमा हेऱ्यौँ हामीले, जस्तै रामले खाना खान्छ। हामीले यसलाई लिङ्ग परिवर्तन गर्दा हेर्नुहोस् है, लिङ्ग परिवर्तन गर्दा स्त्रीलिङ्गमा लाँदा के हुन्छ? स्त्रीलिङ्गमा परिवर्तन गर्दा के हुन्छ? राम छ भने केटी मान्छेको जोसुकै जुनसुकै नाम पनि राख्न सक्छौँ हामीले है। हेर्नुहोस् है, जस्तै मैले राखेँ रमाले खाना खान्छे। यसमा के भएन? राम छ, राम खाना खान्छेको रमा खाना खान्छे, रमाले खाना खान्छे, रमाले खाने खान्छे भन्दा यसमा मानवेतर कर्ता छ त छैन नि। त्यस कारणले के भयो? रामले खाना खान्छको रमाले खाना खान्छे भयो। अब यस्तै वाक्य अर्को हेरौँ है। मानवेतर कर्ता आयो भने मैले के भने स्त्रीलिङ्ग भए पनि पुल्लिङ्गी क्रियापद हुन्छ। अर्को उदाहरणलाई हेर्न सक्छौँ हामी, ख नम्बरको उदाहरणमा हेरौँ है। ख नम्बरको उदाहरणमा हेरौँ। ख, गोरुले घाँस खान्छ। गोरुले घाँस खान्छ। यो वाक्यलाई स्त्रीलिङ्गमा लैजाउँदा के हुन्छ? गाईले घाँस खान्छे। यस्तो हुनुपर्ने हो? होइन। व्याकरणको नियमले त के भन्छ? स्त्रीलिङ्गलाई पुल्लिङ्ग बनाउँदाखेरि क्रियापदलाई पनि के गर्नुपर्छ? लिङ्ग परिवर्तन गर्नुपर्छ। खान्छको त खान्छे हुनुपर्ने नि सर भन्नु होला, होइन। हामीले अघि नै भनिसक्यौँ, मानवेत्तर प्राणीकर्ता भएर आयो भने स्त्रीलिङ्ग छ भने पनि के हुन्छ? पुल्लिङ्गी क्रियाको प्रयोग हुन्छ। त्यस कारणले यो खान्छे लेख्न पाउँदैनौँ हामीले। के लेख्नुपर्छ? के लेख्नुपर्छ? खान्छ नै लेख्नुपर्छ। बुझ्नुभयो नि? मानवेत्तर प्राणी छ भने हामीले के गर्नुपर्छ? स्त्रीलिङ्ग छ भने पनि पुल्लिङ्गी क्रियाको प्रयोग गर्नुपर्छ। यसको अर्को उदाहरण हेरौँ। जस्तै कुकुरले हाड चबायो। कुकुरले के गर्यो? हाड चबायो। यसको स्त्रीलिङ्गमा लाँदा के हुन्छ भन्दा कुकुर्नीले हाड चबायो। एउटा कुरा क्लियर हुनुहोस् है, हामीलाई व्याकरणमा जहिले पनि हामीलाई जे गर भनेको छ त्यो मात्र गर्ने हो, अरू गर्न पाइँदैन। लिङ्ग परिवर्तन गर भनेको छ भने लिङ्ग मात्र परिवर्तन गर्ने, पुरुष परिवर्तन गर भनेको छ भने पुरुष मात्र परिवर्तन गर्ने, वचन परिवर्तन गर भनेको छ भने वचन मात्र परिवर्तन गर्ने। हामीले एउटा आधारलाई हेऱ्यौँ। अब अर्को आधारलाई हेर्ने हो भने स्त्रीलिङ्ग भए पनि पुल्लिङ्गी क्रियाको प्रयोग हुने अर्को आधार के हो भन्दा हेर्नुहोस् है, 2 नम्बरमा स्त्रीलिङ्ग भए पनि पुल्लिङ्गी हुने अर्को आधार भनेको कर्ता बहुवचन भएमा। यदि कर्ता बहुवचन, हामीलाई लिङ्ग परिवर्तन गर्न दिएको कर्ता बहुवचन छ भने हामीले स्त्रीलिङ्ग भए पनि पुल्लिङ्गको प्रयोग गर्नुपर्छ, पुल्लिङ्गी क्रियापदको प्रयोग गर्नुपर्छ। क्रियापद मात्रै है, फेरि अरू होइन, क्रियापद मात्रै के गर्नुपर्छ? पुल्लिङ्गी राख्नुपर्छ। उदाहरणको लागि अहिलेकै वाक्यलाई हेर्न सक्छौँ। फेरि व्याकरणमा भन्नु होला राम कति आउँछ, व्याकरणमा सबभन्दा धेरै आउने भनेकै राम हो। रामले भात खान्छ नै है। हेर्नुहोस् है, रामले खाना खान्छ। यसलाई स्त्रीलिङ्गमा लैजाउँ, के हुन्छ? अघि नै हामीले लगिसक्यौँ, रमाले खाना खान्छे हो। अब यसलाई अर्को वाक्यमा हेरौँ है। अब रामहरू खाना खान्छन्, रामहरू खाना खान्छन्। अब यसलाई स्त्रीलिङ्गमा लानु पर्यो, के हुन्छ? अब रमाहरू खाना खान्छन् नै लेख्नुपर्छ, अरू लेख्न पाइँदैन। यसमा खान्छिन् पनि, रमाहरू खाना खान्छिन् हुँदैन। किन हुँदैन भन्दा कर्ता बहुवचन भएमा स्त्रीलिङ्गी भए पनि पुल्लिङ्गी क्रियापद प्रयोग हुन्छ। यो कुरा विचार गर्नुहोस् है। हामीले दुईटा आधारहरू हेऱ्यौँ। के हेऱ्यौँ? दुईटा आधारहरू हेऱ्यौँ। के हेऱ्यौँ? दुईटा आधारहरू हेऱ्यौँ। के हेऱ्यौँ? दुईटा आधारहरू। स्त्रीलिङ्गी कर्ता भए पनि पुल्लिङ्गी क्रियापद हुने दुईटा आधारहरू हेऱ्यौँ। अब तेस्रो आधार हेर्छौँ, यसपछि हामी अभ्यास पनि गर्नेछौँ। तेस्रो आधार के हो भन्दा यदि आदरार्थी कर्ता छन् भने के छ भने आदरार्थी कर्ता, कर्तालाई हामीले आदर गर्नुपर्ने छ भने यदि कर्ता आदरार्थी भएमा पनि स्त्रीलिङ्गी भए पनि पुल्लिङ्गको प्रयोग हुन्छ, पुल्लिङ्गी क्रियापदको प्रयोग हुन्छ। हेर्नुहोस् है, स्त्रीलिङ्गी कर्ता भए पनि पुल्लिङ्गी प्रयोग हुन्छ, पुल्लिङ्गी क्रियापदको प्रयोग हुन्छ। कस्तो अवस्थामा? यदि कर्ता आदरार्थी छ भने। उदाहरणका लागि हेर्नुहोस् है, बुबा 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 बजार जानुभयो, बुबा बजार जानुभयो। यसलाई स्त्रीलिङ्गमा लैजाउँ त के हुन्छ? के हुन्छ? हो, त्यही हो ठ्याक्कै। हेर्नुहोस् त के हुन्छ? आमा बजार जानुभयो नै हुन्छ। किन आमा बुबा बजार जानुभएको आमा बजार जानुभयो भएन? किन भएन? किनभने आदरार्थी कर्ता छ भने स्त्रीलिङ्गी भए पनि वाक्य भए पनि पुल्लिङ्गी क्रियापदको प्रयोग गर्नुपर्छ। बुझ्नुभयो? अब फेरि एकचोटि सम्झ्यौँ है। लिङ्ग परिवर्तन, स्त्रीलिङ्गी भए पनि पुल्लिङ्गी क्रियापद हुने आधारहरू के के हुन् भन्दा यदि मानवेत्तर कर्ता प्राणीको रूपमा आएको छ भने, अर्को कर्ता बहुवचन भएमा, यदि बहुवचन कर्ताका रूपमा आएको छ भने स्त्रीलिङ्गी भए पनि हामीले पुल्लिङ्गी क्रियापदको प्रयोग गर्नुपर्छ। अर्को आदरार्थी कर्ता, यदि आदरार्थी कर्ता छ भने हामीले स्त्रीलिङ्गी वाक्य भए पनि त्यसको क्रियापद चाहिँ के बनाउनुपर्छ? पुल्लिङ्गी बनाउनुपर्छ। बुझ्नुभयो? ल, अब एक दुईवटा अभ्यास गरेर हेर्छौँ हामीले, एक दुईवटा अभ्यास गर्छौँ है। हेरौँ त, शेर्पा दाजुले डम्फु बजाए। हेर्नुहोस् त, शेर्पा दाजुले डम्फु बजाए भन्दा अब हामीले हेर्नुपर्छ है। अब के कुन कुन शब्दको स्त्रीलिङ्गी शब्द के हुन्छ भन्दा जस्तै शेर्पाको शेर्पिनी हुन्छ, लामाको लमिनी हुन्छ, शेर्पाको शेर्पिनी हुन्छ, लामाको लमिनी हुन्छ, मगरको मगर्नी हुन्छ, छेत्रीको छेत्रिनी हुन्छ, गुरुङको गुरुङसेनी हुन्छ। यी कुराहरू जान्नुपर्छ हामीले। विद्वानको विदुषी हुन्छ, विद्वानको के हुन्छ अरे? विदुषी। हामीले धेरै झुक्क्याउने है। विद्वानको विदुषी हुन्छ, वीरको वीराङ्गना हुन्छ, के को? वीरको वीराङ्गना हुन्छ, विद्वानको विदुषी हुन्छ, कविको कवयित्री हुन्छ, मन्त्रीको मन्त्राणी हुन्छ, बादशाहको बेगम हुन्छ, बादशाहको के हुन्छ? बेगम हुन्छ, सम्राटको साम्राज्ञी हुन्छ। यी धेरै सोध्ने प्रश्नहरू, यी धेरै सोध्ने है, यस्ता शब्दहरूले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छन्, जानिराख्नुपर्छ। के हुन्छ अरे? विद्वानको विदुषी, वीरको वीराङ्गना, वीर भनेको वीर महिला फेरि है, वीर भनेको फेरि अर्को वीर पनि हुन्छ, वीरको भुनी हुन्छ, सुँगुरलाई पनि वीर भन्छन्, वीरको भुनी हुन्छ। त्यस्तै वीर भनेको वीरको वीराङ्गना हुने चाहिँ बहादुर नारीलाई चाहिँ वीरलाई चाहिँ बहादुर पुरुषलाई वीर भन्छन्, बहादुर नारीलाई वीराङ्गना भन्छन्। वीरको के हुन्छ? वीराङ्गना हुन्छ। अब हेर्नुहोस्, शेर्पा दाजुले डम्फु बजाए भनेको छ। अब के हुन्छ? शेर्पिनी, शेर्पिनी दाजुको के हुन्छ? भाउजूले डम्फु बजाइन् हुन्छ। किन बजाइन् हुन्छ भन्दा सम्झिनुहोस् है एउटा कुरा, हामी डाक्टरकोमा जचाउन गयौँ, हामीलाई टन्सिल भएको छ, के भएको छ? टन्सिल भएको छ। हामी जचाउन गयौँ, ओ डाक्टरले टन्सिल भएको छ, अब टन्सिलको औषधि खानुपर्छ भनेको छ। हामीले चाहिँ जान्ने भएर के को औषधि खायौँ? पेट दुखेको औषधि खायौँ, हाम्रो टन्सिल निको हुन्छ? हुँदैन नि। हो त्यस्तै हो, हामीलाई जे गर भनेको छ त्यो मात्रै गर्ने, त्योभन्दा बाहेक अरू गर्न पाइँदैन। डाक्टरले भने टन्सिलको औषधि भए बिरामीलाई पेट दुखे औषधि खाएपछि त निको हुँदैन, टन्सिलकै औषधि खानु पर्यो। हामीलाई पनि जे गर भनेको छ त्यही गरेर मात्र गर्ने, अरू परिवर्तन गर्नु अरू केही गर्न पाइँदैन। हेर्नुहोस् है, शेर्पाको शेर्पिनी, दाजुको भाउजू, डम्फुको डम्फु, बजाएको बजाइन्। किन बजाएको बजाइन् भयो भने यो आदरार्थी शब्द हो, त्यस कारणले यो पनि के हुनुपर्छ? आदरार्थी हुनुपर्छ। यहाँ अरू आदरको प्रयोग गर्नु पाइँदैन हामीले, जे जुन आदर माथि छ त्यही आदर तल हुनुपर्छ। हामीलाई लिङ्ग मात्र परिवर्तन गर भनेको हो, हामीलाई के परिवर्तन गर भनेको होइन, आदर परिवर्तन गर भनेको होइन। बुझ्नुभयो? हुन्छ। अब हामी यो लिङ्ग परिवर्तनलाई यत्तिकै राखेर अब हामी पुरुष परिवर्तनतर्फ जान्छौँ। हामी समयले भ्याएको खण्डमा केही अभ्यासहरू पनि फेरि गर्नेछौँ है। अब हामी पुरुष परिवर्तन गर्छौँ। पुरुष भनेको के हो? पुरुष भनेको त म हो भन्नु होला, होइन, म पनि हो पुरुष है। तर पुरुष भनेको के हो भन्दा वक्ता, के हो रे? वक्ता, श्रोता र विषय सन्दर्भ बुझाउने, सन्दर्भ बुझाउने व्याकरणिक कोटीलाई चाहिँ हामी के भन्छौँ? पुरुष भन्छौँ। हेर्नुहोस् है, पुरुष केलाई भन्छौँ भन्दा वक्ता, श्रोता, विषय सन्दर्भ बुझाउने व्याकरणिक कोटीलाई पुरुष भन्छौँ। पुरुष कति किसिमका हुन्छन् भन्नुहोस् त? के के रे? प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष हो। कुन कुन पुरुष हुन्छन् रे? प्रथम पुरुष अनि द्वितीय पुरुष र तृतीय पुरुष गरेर तीन किसिमका हुन्छन् पुरुष। कति किसिमका हुन्छन्? प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरेर तीन किसिमका हुन्छन्। अब हेर्नुहोस् है, यो वक्ता भनेको प्रथम पुरुष। वक्ता भनेको के हो? बोल्ने मान्छे। कसले बोल्छ भन्नुहोस् त? कि मैले बोल्छु कि हामीले बोल्छौँ? कि म, हामी चाहिँ के हो? प्रथम पुरुष। म, हामी, म हामी चाहिँ के हो? प्रथम पुरुष। श्रोता भनेको कसले सुन्छ त? मैले र हामीले बोले कसले सुन्छ? यसो विचार गर्नुहोस् त, कसले सुन्छ? कि तैँले सुन्ने, कि तिमीले सुन्ने, कि तपाईँले सुन्ने, कि हजुरले सुन्ने? त्योभन्दा बाहेक अरूले सुन्दैन क्या। सँगै भएको मान्छेले सुन्नु पर्यो नि, कि तिमीले सुन्ने, कि तपाईँले सुन्ने, है, कि तैँले सुन्ने, कि तिमीले सुन्ने, कि तपाईँले सुन्ने, कि हजुरले सुन्ने, त्योभन्दा बाहेक अरूले सुन्दैन। भनेपछि श्रोता को हुने रहेछ? एउटा त हुने रहेछ, एउटा तिमी हुने रहेछ, एउटा तपाईँ हुने रहेछ, एउटा हजुर हुने रहेछ। श्रोता, हेर्नुहोस् है, वक्ता भनेको प्रथम पुरुष म हामी, श्रोता भनेको द्वितीय पुरुष त तिमी तपाईँ हजुर। अनि अब तृतीय पुरुष भनेको के होला जसका बारेमा कुरा गर्छौँ क्या, हामी दुईजना बस्यौँ भने आफ्नो बारेमा कुरा गर्छौँ, गर्दैनौँ, अर्कैकै बारेमा कुरा गर्छौँ। हो, त्यो अर्को चाहिँ हो क्या, त्यो अर्को चाहिँ के हो? तृतीय पुरुष हो। अब तृतीय पुरुषमा को हुनसक्छ भन्दा तृतीय पुरुषमा हुन सक्ने भनेको ऊ, उनी, यो, त्यो, उहाँ। हेर्नुहोस् है, र यिनका बहुवचनहरू पनि के हुन्? तृतीय पुरुष हुन्। जस्तै तँको बहुवचन द्वितीय पुरुष हो। तँको बहुवचन के हुन्छ? वचन पढ्दा आउँछ, तँको बहुवचन तिमीहरू हुन्छ, तिमीको तिमीहरू, तपाईँको तपाईँहरू, हजुरको हजुरहरू। त्यस्तै गरेर ऊको उनीहरू, योको यिनीहरू, त्योको तिनीहरू, उहाँको उहाँहरू। यी भए प्रथम, द्वितीय, तृतीय पुरुष बुझाउने सर्वनाम। अब कहिलेकाहीँ तपाईँहरूलाई समस्यामा पारिदिन्छ के, पुरुष भनेर त हामीले म प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषमा प्रथम पुरुष म हामी, द्वितीय पुरुष त तिमी तपाईँ हजुर, तृतीय पुरुष ऊ उनी यो त्यो उहाँ भनेर पढाएको छ। अब कहिलेकाहीँ के सोधिदिन्छ भन्दाखेरि राम घर जान्छ, यसलाई प्रथम पुरुषमा लैजानुहोस् भनेर सोधिदिन्छ। प्रथम पुरुषमा लैजानुहोस् भनेर सोधिदिन्छ। अब हाम्रो टाउको दुख्छ क्या, अब यो राम भने कुन चाहिँ पुरुष हो? हामीले त म हामी त तिमी तपाईँ हजुर ऊ उनी यो त्यो उहाँ मात्रै पढेको छ, यो राम कहाँबाट आयो भन्नुहुन्छ। सम्झिनुहोस् है, यदि मान्छेको नाम आएको छ भने आँखा चिम्लेर थाहा पाउनुहोस् त्यो तृतीय पुरुष हुन्छ। कुन पुरुष हुन्छ? तृतीय पुरुष हुन्छ। तृतीय पुरुष हुन्छ है। कुन पुरुष हुन्छ? तृतीय पुरुष। राम भने को त? हेर्नुहोस् त, अर्को होइन, अर्को भने कुन हुन्छ त? तृतीय पुरुष होइन। हामी हौ त, म हामी हो त, त तिमी तपाईँ हजुर हो त राम भने होइन। हामी अर्काको बारेमा कुरा गरेका छौँ। राम घर जान्छ भने को घर जान्छ? राम घर जान्छ, अर्कैका विषयमा कुरा गर्दैछौँ। त्यस कारणले राम के हुन्छ? तृतीय पुरुष हुन्छ। सम्झिनुहोस् है, राम कुन पुरुष हुन्छ? तृतीय पुरुष हुन्छ। अब राम घर जान्छलाई प्रथम पुरुषमा लाँदा के हुन्छ? हेर्नुहोस् त, म घर जान्छु हुन्छ, म घर जान्छु हुन्छ। के हुन्छ? म घर जान्छु। भन्नु होला सर, प्रथम पुरुषमा त हामी पनि छ नि, हामी किन भएन भन्नु होला है। आउन सक्छ नि कहिलेकाहीँ त्यस्तो प्रश्न तपाईँहरूको मनमा। राम घर जान्छको म नभइकन हामी घर जान्छौँ किन भएन सर भन्नु। मैले अघि नै भनेको छु नि, टन्सिल भयो भने पेट दुखे औषधि खाने भने कि टन्सिलकै औषधि खाने हो। त्यस कारणले हामीलाई अरू परिवर्तन गर्ने भनेको पुरुष परिवर्तन गर भनेको पुरुष परिवर्तन। म भन्यो भने त यहाँ मको सट्टामा हामी राख्यौँ भने त के हुन्छ? हेर्नुहोस् है, हामी राख्यौँ भने त के हुन्छ? यो राम एक वचनको हुन्छ, यो हामी बहुवचनको हुन्छ। हामीलाई वचन परिवर्तन गर भनेको छ र? छैन नि त। के मात्र परिवर्तन गर्ने? पुरुष मात्र परिवर्तन गर भनेको छ। त्यस कारणले राम एक वचन भएको कारणले म पनि के वचन के हो? एक वचन हो, एक वचनकै हुनुपर्छ। यति कुरा चाहिँ सम्झिनुहोस् है। सम्झिनुभयो? हामीले पुरुष परिवर्तनमा के के हेऱ्यौँ रे? पुरुष कति किसिमका हुन्छन्? तीन किसिमका हुन्छन्। पुरुष भनेको के हो भन्दा वक्ता, श्रोता, विषय सन्दर्भ बुझाउने व्याकरणिक कोटि पुरुष हो। पुरुष तीन किसिमका हुन्छन्, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। के पुरुष? प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। प्रथम पुरुष भनेको म हामी बोल्ने व्यक्ति, म हामी, कि मैले बोल्छु कि हामीले बोल्छौँ। द्वितीय पुरुष भनेको सुन्ने व्यक्ति। सुन्ने कसले सुन्छ? कि तैँले सुन्ने हो, कि तपाईँले सुन्ने हो, कि हजुरले सुन्ने हो, कि तिमीले सुन्ने हो। तृतीय पुरुष ऊ, उनी, यो, त्यो, उहाँ र मान्छेको नाम आएको छ भने त्यो तृतीय पुरुष हुन्छ। यसरी चाहिँ हामीले पुरुष परिवर्तन गर्न सक्छौँ। हामी एक दुईटा अभ्यास लिङ्ग परिवर्तन, वचन परिवर्तन, पुरुष परिवर्तन, आधार परिवर्तन सबैको एक एकवटा परीक्षामा कस्तो क्वेसन सोध्छ भनेर चाहिँ गरेर हेर्छौँ अहिले है। अब यसमा केही समस्या छ तपाईँहरूलाई? छ भने सोध्न सक्नुहुनेछ है। पुरुष परिवर्तन, पुरुष भनेको के हो? फेरि एकचोटि हेरौँ। पुरुष भनेको वक्ता, श्रोता, विषय सन्दर्भ बुझाउने व्याकरणिक कोटि हो। पुरुष तीन प्रकारका छन्, प्रथम पुरुष, द्वितीय पुरुष र प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। प्रथम पुरुष भनेको म हामी बोल्ने व्यक्ति। द्वितीय पुरुष भनेको शून्य व्यक्ति, त, तिमी, तपाईँ, हजुर। तृतीय पुरुष भनेको जसका विषयमा कुरा हुन्छ, कसका विषयमा कुरा हुन्छ, कि उसका विषयमा कुरा हुन्छ, कि उनको विषयमा कुरा हुन्छ, कुनको, कि यसको विषयमा कुरा हुन्छ, कि त्यसको विषयमा कुरा हुन्छ, कि उहाँको विषयमा कुरा हुन्छ, कि रामको, कि श्यामको, कि रमाको विषयमा कुरा हुन्छ। हो, यसरी हामीले के गर्न सक्छौँ? पुरुष परिवर्तन गर्न सक्छौँ। अब परिवर्तन गर्दाखेरि चाहिँ कर्ता जे छ, कर्ताको प्रथम पुरुषमा छ भने हामीलाई तृतीय पुरुषमा भने कर्ता पनि तृतीय पुरुष, क्रियापद पनि तृतीय पुरुष, है, याद गर्नुहोस्। अब हामी पुरुष परिवर्तन भयो, अब हामी आधार परिवर्तन हेर्छौँ। के परिवर्तन हेर्छौँ रे? आधार परिवर्तन। पहिला आदर भनेको के हो बुझौँ। आदर भनेको इज्जत, मान, सम्मान बुझाउने व्याकरणिक कोटीलाई आदर भन्छौँ। केलाई आदर भन्छौँ रे? इज्जत, सम्मान बुझाउने व्याकरणिक कोटी नै के हो? आदर हो। अब आदर परिवर्तन गर भनेको चाहिँ के हो? यदि आदर जुन आदरको कर्ता छ त्यही आदरको क्रियापद बनाऊ भने हो। अब हामीलाई त्योभन्दा पहिला आदर कति किसिमका हुन्छन् भनेर जान्नु जरुरी छ। आदर कति किसिमका हुन्छन् ल भन्नुहोस् त। आदर सम्झिनलाई द्वितीय पुरुष सम्झिनु हो भने ठ्याक्कै सजिलो छ के। द्वितीय पुरुषमा के के हुन्छन् भन्नुहोस् त? के के हुन्छन्? त, तिमी, तपाईँ, हजुर। द्वितीय पुरुष हो नि, हो कि होइन? यसलाई सम्झिनु भने तपाईँलाई सम्झन सहज हुन्छ। हेर्नुहोस् है, फेरि यो मात्र चाहिँ आदर होइनन्, फेरि अरू पनि छन्। आदर तीन किसिमका हुन्छन्। के के आदर? तीन किसिमले, चार किसिमका हुन्छन्। हेर्नुहोस् त कुन कुन आदर? एउटा निम्न आदर। के आदर? निम्न आदर। निम्न आदर भनेको के हो भन्दा आफूभन्दा तलको, आफूभन्दा तल्लो तहको, आफूभन्दा तल्लो तहकोलाई अनादर गर्नु परेर आदरै नगरिकन आदरै गर्दैनौँ हामी, सम्मान गर्दैनौँ भने त्यसलाई हामी निम्न आदर भनेर भन्छौँ। अर्को आफू वा स्वसरहकोलाई हामी के भन्छौँ? सामान्य आदर अर्थात् मध्यम आदरको प्रयोग गर्छौँ। सामान्य आदर हो। आफूभन्दा ठुलाको के गर्छौँ हामी? उच्च आदर, उच्च आदर। अझ झन् ठुलाको के गर्छौँ? अति उच्च आदर, अति उच्च आदर। र आदर चार किसिमका छन्। अब द्वितीय पुरुषमै हुन्छ त आदर भन्नु होला, होइन, द्वितीय पुरुष मात्र हुँदैन, तृतीय पुरुषमा पनि आदर हुन्छ। हेर्नुहोस् है, निम्न आदर भनेको त र उ, यो, त्यो के हो? निम्न आदर। सामान्य आदरमा के के हो? उनी हो, अनि तिनी, यिनी, सामान्य आदर। उच्च आदरमा के हो? उहाँ। सम्झिनुहोस् है। द्वितीय पुरुषको त, तिमी, तपाईँ, तपाईँ, हजुर। त निम्न आदर, तिमी सामान्य आदर, तपाईँ उच्च आदर, हजुर अति उच्च आदर। तृतीय पुरुषको ऊ, यो, त्यो निम्न आदर, उनी, तिनी, यिनी सामान्य आदर, उहाँ उच्च आदर है। यसरी हामीले के गर्छौँ? आदरलाई यसरी विभाजन गर्न सक्छौँ। कतिपय पुस्तकमा चाहिँ तपाईँहरूलाई के दिएको मात्र छ भने तीन किसिमका आदर मात्र भनिएको छ है। सामान्य आदर, उच्च आदर, अति उच्च आदर मात्र भनिएको छ। यो निम्न आदर र सामान्य आदरलाई सामान्य आदरै भनेर राखेको छ। तर हामीलाई परीक्षामा के पनि सोधिदिएको छ भन्दा अनादर पनि सोधिदिन्छ क्या। त्यस कारणले हामीले अनादरदेखिकै जानेर ल्याउनु पर्यो, अनादरदेखिकै जान्नुपर्ने हुन्छ। त्यस कारणले हामी चार भागमा छुट्याउँछौँ। त निम्न आदर, ऊ यो निम्न आदर, ऊ यो त्यो, तिमी सामान्य आदर, उनी तिनी यिनी सामान्य आदर, तपाईँ उच्च आदर, उहाँ उच्च आदर, हजुर अति उच्च आदर। हेर्नुहोस् है, यति कुरा बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन है? हेर्नुहोस् है, ल हामीले आदर हेऱ्यौँ। अब आदर परिवर्तन गर भनेको छ हामीलाई। के परिवर्तन गर भनेको छ? आदर परिवर्तन गर भनेको छ। आदर भनेको के हो? इज्जत सम्मान बुझाउने व्याकरणिक कोटी हो। यो चार किसिमका हुन्छन्। के के आदर? के के आदर? निम्न आदर, अनि सामान्य आदर, उच्च आदर, अति उच्च आदर। अब कहिलेकाहीँ कस्तो क्वेसन सोधिदिन्छ भन्दा कुनै एउटा क्वेसन सोधिदियो, मानव उदाहरणको लागि त घर जा भनेर सोधिदियो, यसलाई मध्यम आदरमा लैजाऊ भन्छ। हामीले त के मात्र पढाएको छ? सामान्य आदर मात्र पढाएको छ सर भन्नु होला। हो, त्यो सामान्य आदर र मध्यम आदर भने एउटै हो। सामान्य आदर र मध्यम आदर भने एउटै हो। अब यसलाई मध्यम आदरलाई के आधार पनि भन्न सकिन्छ, सामान्य आदर पनि भन्न सकिन्छ। यस कारणले तँको के हुन्छ? तिमी घर जाऊ, यसरी लेख्नुपर्छ। अब सर मध्यम आदरमा लैजाऊ भनेको छ, तँको त मध्यम आदर त उनी पनि हो नि सर, उनी पनि मध्यम आदर हो भनेर भन्नु होला है। उनी पनि हुन त मध्यमै आदर हो, मध्यमै आदर हो। तर मैले अघि नै भनेको छु, जे गर भनेको छ त्यो मात्र गर्ने। त हेर्ने है, त कुन पुरुषको छ? द्वितीय पुरुषको। अब बन्ने यहाँको कर्ता पनि के कै हुनुपर्छ? द्वितीय पुरुषकै हुनुपर्छ। त्यस कारणले हामीले के गर्यौँ? तँको तिमी गर्यौँ, तँको उनी गर्न पाइँदैन, तँको उनी गर्न पाइँदैन। सम्झिनु होला, हामीलाई जे गर भनेको छ त्यो मात्रै गर्ने, त्योभन्दा बाहेक अरू केही गर्न पाइँदैन। सम्झिनु भयो नि? सम्झिनुहोस् है। टन्सिल भएको छ, औषधि के के खाने? टन्सिलकै खाने हो, अरू खाने होइन। ल, अनि अर्को कुरा के पनि विचार गरिराख्नुहोस् भनेको यो तिनवटा आधार है, निम्न आदर, निम्न आदर, आदर, अनादर, शून्य आदर, यो तिनटै भनेको एउटै हो। त भनेको निम्न आदर पनि हो, अनादर हो, शून्य आदर हो। निम्न आदर भनेको कम आदर गरे, त भने धेरै आदर गरे हो त होइन नि। यो के हो? अनादर गरे पनि त हो नि, शून्य आदर पनि त हो नि त, आदरै नगरे पनि त हो नि। त्यस कारणले शून्य आदर, अनादर र निम्न आदर भन्यो भने एउटै कुरा हो, हामीलाई एउटै हो है सम्झिनुपर्छ। कहिलेकाहीँ सोधिदिन्छ, हामीले निम्न आदर पढेको छ, जहाँ जहाँ शून्य आदरमा लैजाऊ भनिदिन्छ, परीक्षामा शून्य आदरमा लैजाऊ भन्छ, कहिलेकाहीँ निम्न आदरमा लैजाऊ भन्छ, कहिलेकाहीँ अनादरमा लैजाऊ भन्छ। यो सबै के हो? एउटै हो भनेर सम्झिनु पर्यो। र मध्यम आदर र सामान्य आदर, के आदर? मध्यम आदर र सामान्य आदर भनेको पनि एउटै हो भनेर सम्झिनु पर्यो। हामीले के सम्झिनु पर्यो? मध्यम आदर र सामान्य आदर भनेको पनि एउटै हो भनेर सम्झिनु पर्यो। सम्झिनुहुन्छ? हुन्छ। अब हामी अर्को व्याकरणिक कोटी अर्थात् वचन परिवर्तन गरौँ। हेर्नुहोस् है, हामीले के के हेऱ्यौँ? लिङ्ग परिवर्तन, वचन परिवर्तन हेऱ्यौँ त छैन। लिङ्ग परिवर्तन, आदर परिवर्तन र पुरुष परिवर्तन गऱ्यौँ। अब हामी वचन परिवर्तन गर्छौँ। वचन परिवर्तन, वचन भनेको के हो हेरौँ। वचन भनेको के हो भन्दा सङ्ख्या बुझाउने व्याकरणिक कोटीलाई वचन भनिन्छ। वचन केलाई भनिन्छ भन्दा सङ्ख्या बुझाउने व्याकरणिक कोटीलाई वचन भनिन्छ। वचन दुई किसिमका छन्। के के हुन् भन्नुहोस् त? के रे? हो, के हो? वचन कति किसिमका छन्? दुई किसिमका छन्। के के हुन्? एक वचन एकवचन र बहुवचन, एकवचन र बहुवचन। एकवचन भनेको एउटा मात्र बुझाउनेलाई हामी एकवचन भन्छौँ। दुई वा दुई भन्दा बढी बुझाउनेलाई चाहिँ के भन्छौँ? बहुवचन भनेर भन्छौँ। के भन्छौँ रे? एउटा मात्र बुझाउनेलाई एकवचन भन्छौँ, दुई वा दुई भन्दा बढी बुझाउनेलाई के भन्छौँ हामी? बहुवचन भनेर भन्छौँ। अब वचन परिवर्तन गर्दा के के गर्नुपर्छ सर भन्नुहोला। लिङ्ग परिवर्तन गर्दा हामीले के के परिवर्तन गर्यौँ अरे भन्नुहोस् त, सम्झिनुहुन्छ? ल हेर्नुहोस् है, लिङ्ग परिवर्तन गर्दाखेरि हामीले नाम परिवर्तन गर्यौँ, अरू के परिवर्तन गर्दैौँ? विशेषण परिवर्तन गर्यौँ, अर्को के परिवर्तन गर्यौँ? क्रियापद परिवर्तन गर्यौँ, क्रियापद परिवर्तन गर्यौँ। अब वचन परिवर्तन गर्दा अर्को एउटा चिज पनि परिवर्तन गर्नुपर्छ। के परिवर्तन गर्नुपर्छ होला भन्नुहोस् त? हो, के परिवर्तन गर्नुपर्छ? सर्वनाम पनि परिवर्तन गर्नुपर्छ। सर्वनाम पनि परिवर्तन हुन्छ है। वचन परिवर्तन गर्दा के के परिवर्तन हुन्छ? नाम, सर्वनाम, विशेषण र क्रियापद परिवर्तन हुन्छ। वचन भनेको के हो? सङ्ख्या बुझाउने व्याकरणिक कोटीलाई वचन भनिन्छ। वचन दुई किसिमका हुन्छन्, एक वचन र बहुवचन। वचन परिवर्तन गर्दा हामीले नाम, सर्वनाम, विशेषण र क्रियापद परिवर्तन गर्नुपर्छ है। जस्तै राम घर जान्छ। अब हेर्नुहोस् है, रामहरू घर जान्छन्, रामहरू घर जान्छन्। हो, यहाँ के भयो? यो नाम, यो क्रियापद, यहाँ विशेषण पनि छैन, सर्वनाम पनि छैन। तपाईलाई प्रश्न उठ्न सक्छ, अब यो घर पनि त नाम हो सर भन्नु होला। होइन, हामीले योभन्दा अघिल्लो कक्षामा हेरिसकेका छौँ, घर नाम होइन, यहाँ घर क्रिया विशेषण भएर आएको छ। के भएर आएको छ? क्रिया विशेषण भएर आएको छ है। त्यसकारणले यो घर के हुँदैन, परिवर्तन हुँदैन। राम घर जान्छको रामहरू घर जान्छन्। यसरी के गर्नुपर्छ हामीले? परिवर्तन गर्नुपर्छ। अब हेर्नुहोस् है, नाम, सर्वनाम, विशेषण र क्रियापद के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। अब तपाईलाई लाग्न सक्छ के गर्यो भने पद, पदावली, शब्दहरू बहुवचनका हुन्छन् भन्नुहोला। अब बहुवचन हुने आधारहरू पनि छन् है। बहुवचन कस्तो अवस्थामा बहुवचन बनाउन के गर्नुपर्छ भन्दा शब्दमा हरू थपेर, हेर्नु है, केमा? शब्दमा हरू थपेर, हरू थपेर बहुवचन बनाउन सकिन्छ। जस्तै भाइको भाइहरू, भाइको के हो? भाइहरू। अब तिमीको तिमीको तिमीहरू। यसरी पनि के गर्न सकिन्छ? हरू थपेर बहुवचन बनाउन सकिन्छ एउटा। अब अर्को चाहिँ के छ भन्दा ई र ओलाई आमा परिवर्तन गरेर, ई र ओलाई आमा परिवर्तन गरेर केमा परिवर्तन गरेर, केमा परिवर्तन गरेर आमा परिवर्तन गरेर। जस्तै उदाहरणको लागि हामीले हेर्न सक्छौँ। जस्तै हेर्नुहोस् है, मुसो, मुसोमा ओ आयो नि, अब यसलाई के गर्न सकिन्छ? आ, मुसोको मुसा। हेर्नुहोस् है, मुसोको मुसा, चरोको चरा। हेर्नुहोस् है, छोरोको मुसोको मुसा, चरोको चरा, छोरोको छोरा, डोकोको डोका, बोकोको बोका। हेर्नुहोस् है, डोकोको डोका, बोको बोका, मुसोको मुसा, चरोको चरा, छोरोको छोरा। यसरी पनि ओलाई आ बनाएर, के बनाएर? आ बनाएर परिवर्तन गर्न सकिन्छ। त्यस्तै गरेर हेर्नुहोस् है, मेरी, मेरीलाई ई थप्ने भनेको छौँ नि हामीले, ईलाई के बनाउने? आ बनाउने। मेरीको मेरा, ठुलीको ठुला। यसरी पनि के गर्न सकिन्छ? एक वचनलाई बहुवचन बनाउन सकिन्छ। अब त्यस्तै गरेर अर्को तपाईँलाई दिन सक्छ, हेर्नुहोस् है, कहिलेकाहीँ के दिन सक्छ, यी त यी भए हरू थपेर आलाई ओ बनाएर। अब अर्को के गर्नुपर्छ, कहिलेकाहीँ शब्दहरूको खेल दिन्छ क्या। हेर्नुहोस् त त्यहाँ के दिन्छ, भक्तजन भनेर दिन्छ। ए यो एक वचन कि बहुवचन? यो के के लाग्यो? जन लाग्या, गण लाग्या, वृन्द लाग्या, वर्ग लाग्या। सम्झिनुहोस् है, जन गण वन वृन्द, जन अनि त्यहाँबाट गण वृन्द, के के रे? जनगण वृन्द, के के रे? जनगण वृन्द वर्ग लागेपछि यो शब्दहरू चाहिँ बहुवचन हुन्छन्। जस्तै भक्तको भक्तजन, हेर्नुहोस् है, के हो रे? भक्त, भक्तको भक्तजन हो। अब हेर्नुहोस् है, के को? श्रोताको श्रोतागण, श्रोताको श्रोतागण, दर्शकको दर्शक वृन्द, विद्यार्थीको विद्यार्थी वर्ग। यसरी पनि के गर्न सक्छौँ हामीले? बहुवचन बनाउन सक्छौँ। भक्तको भक्तजन, श्रोताको श्रोतागण, दर्शकको दर्शकजन, विद्यार्थीको विद्यार्थी वर्ग, सज्जनको सज्जन, सज्जन, सज्जनको के हुन्छ? सज्जन वृन्द हुन्छ। हो, यसरी पनि के गर्न सक्छौँ हामीले? एक वचनलाई बहुवचन बनाउन सक्छौँ। बहुवचन बनाउँदा के के परिवर्तन गर्नुपर्छ अरे? फेरि भन्नुहोस् त, नाम, सर्वनाम, विशेषण र क्रियापद। हो, यसरी पनि हामीले के गर्न सक्छौँ? बहुवचन बनाउन सक्छौँ। अनि अर्को कुरा सम्झनै पर्नेको एउटा कुरा है, महत्त्वपूर्ण कुरा के हो भन्दा, यदि गणना गर्न मिल्छ भने, गणना अथवा गन्न मिल्छ भने मात्रै त्यसको के गर्नुपर्छ? बहुवचन बनाउन सकिन्छ, नत्र बनाउन सकिँदैन। जस्तै पानी, पानीलाई गन्न सक्छौँ हामी? सक्छौँ? सक्दैनौँ नि। त्यस कारणले पानीहरू हुँदैन के। पानीको बहुवचन पनि के हुन्छ? पानी नै हुन्छ। आगोको बहुवचन के हुन्छ? आगै हुन्छ। आगोहरू भन्दैनौँ, के पानीहरू भन्छौँ? भन्दैनौँ। पानीको पानी, आगो आगो। जो गन्न सकिँदैन, गन्न नसकिनेको के हुन्छ? गन्न नसकिने के हुन्छ? वचन, एक वचन र बहुवचन एउटै हुन्छ। विचार गर्नुहोस् है। अब हामीलाई यो परीक्षामा 4 अङ्क 2 अङ्कको सोध्छ। प्रश्न नम्बर 8 को खमा कहाँ सोध्छ? प्रश्न नम्बर 8 को खमा सोध्छ, 2 अङ्कको सोध्छ। अब हामी एकचोटि सबैको लिङ्गको एउटा क्वेसन, वचनको एउटा क्वेसन, पुरुषको एउटा क्वेसन र आदरको एउटा क्वेसन परिवर्तन गरेर हेर्छौँ है। अब हेरौँ है, के हेर्छ, के गरौँ भन्दा पहिला ल भन्नुहोस् त, के को गरौँ? तृतीय पुरुषका वाक्यलाई द्वितीय पुरुषमा परिवर्तन गर्ने। ल ल हेर्नुहोस् है, अर्जुन समाजसेवी हुन्, समाजसेवी हुन्। अर्जुन समाजसेवी हुन्। उनी समाजको हित गर्छन्। हेर्नुहोस् है, अर्जुन समाजसेवी हुन्, उनी समाजको हित गर्छन्। उनी गाउँलेका समस्यामा ध्यान दिन्छन्, गाउँलेका समस्यामा ध्यान दिन्छन्। उनी समाज सेवा गर्न पाउँदा खुसी हुन्छन् भनेर दियो। अब हेर्नुहोस् है, अब यसलाई हामीले के गर्नु पर्यो? द्वितीय पुरुषमा परिवर्तन गर्नु पर्यो। अब हेर्नुहोस् है, अब सबैभन्दा तपाईँलाई यहाँ सुरुमै अप्ठ्यारो दियो, के दियो भन्दा अर्जुन। अर्जुन अघि नै हामीले भन्यौँ तृतीय पुरुषको वाक्य, तृतीय पुरुषको नाम आयो भने तृतीय पुरुष हुन्छ भन्यौँ। अब त्यसलाई के गर्नु पर्यो? द्वितीय पुरुषमा त नामको प्रयोगै हुँदैन है। अब के गर्ने, के गर्ने, के गर्ने? अब यसलाई तिमी गर्ने। के गर्ने? यहाँ आदरार्थी भएको कारणले गर्दाखेरि यहाँ आदरार्थी छ है, यहाँ हुन्, हुन् भनेर के गरेको छ? आदर गरेको छ। त्यस कारणले द्वितीय पुरुषमा पनि आदरार्थीको प्रयोग गर्ने। के गर्ने? तिमी समाज सेवी हौ। हुनको के हुन्छ? हौ। तिमी समाजको हित गर्छनको के हुन्छ अब? गर्छौ। अर्को, उनी गाउँलेका समाजसेवामा समस्यामा ध्यान दिन्छन्। तिमी गाउँलेको समस्यामा ध्यान दिन्छौ। अब अर्को वाक्य हेर्नुहोस् त, उनी समाजसेवा गर्न पाउँदा खुसी हुन्छन्। अब हेर्नुहोस् है के हुन्छ? तिमी समाजसेवा गर्न पाउँदा खुसी हुन्छौ। यसरी गर्न सक्नुभयो भने तपाईँको एउटा वाक्यको 0.5 अङ्क अर्थात् 0.5 ले कतिवटा अङ्कको चारवटा वाक्यको 2 अङ्क ट्याक्कै आउँछ, फरकै खाँदैन है, ठ्याक्कै। व्याकरण त के हो, म्याथमेटिक्स जस्तै हो, गऱ्यो कि ट्वाक्क मिल्यो कि ठ्याक्क नम्बर आइहाल्छ। अब समयलाई खेर नफाली अर्को क्वेसन हेरौँ है। अब हामी लिङ्ग परिवर्तन, हामीले अहिले भर्खर के हेऱ्यौँ? पुरुष परिवर्तनको वाक्य हेऱ्यौँ। अब लिङ्ग परिवर्तनको एउटा उदाहरण गरेर हेर्छौँ है। लिङ्ग परिवर्तनको एउटा उदाहरण गरेर हेर्छौँ। अघि नै हामीले हेऱ्यौँ शेर्पा दाईले कि अर्को गरौँ भन्नुहोस् है। अब फेरि सरले एउटै क्वेसन मात्र गराउनु भयो भन्नु होला। अब लिङ्ग परिवर्तनको अर्को वाक्य पनि हेर्न सक्छौँ हामीले। ल म अर्कै वाक्य हेर्छु है त, लिङ्ग परिवर्तनको। लिङ्ग परिवर्तनको अर्को वाक्य नै हेरौँ। ऊ कास्कीमा जन्मेको ऊ कास्कीमा जन्मेको हो। उसले नेपालको नागरिकता लिएको छ। ऊ कास्कीमा जन्मेको हो, उसले नेपालको नागरिकता लिएको छ। ऊ नेपालको धेरै जिल्ला घुमेको छ। ऊ खेल्न र घुम्न रुचि राख्छ। के राख्छ? रुचि राख्छ। हेर्नुहोस् है, चारवटा वाक्य दिन्छ हामीलाई यसरी। अब यो वाक्यलाई हामीले के गर्नु पर्यो? लिङ्ग परिवर्तन गर्नु पर्यो। अब हेर्नुहोस् है, यो वाक्य केमा छ? पुल्लिङ्गमा छ। लिएको छ, हो, घुमेको छ, राख्छ भनेर के आएछ? पुल्लिङ्गमा दिएको छ। अब यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नु पर्यो। स्त्रीलिङ्गमा परिवर्तन गर्दा के हुन्छ? मैले भनेको एउटै कुरा याद गर्नुहोस् है, सर्वनाम के हुँदैन? लिङ्गभेदी हुँदैन। सर्वनामले के गर्न सक्दैन? लिङ्ग छुट्याउन सक्दैन। त्यस कारणले यो ऊ भन्ने सर्वनामलाई चाहिँ हामीले के गर्नुपर्छ? जस्ताको तस्तै लेख्नुपर्छ। यसलाई ऊ, धेरै विद्यार्थीहरूले के गर्नुहुन्छ, ऊ त ऊ भने पुल्लिङ्ग हो, उनी भने चाहिँ स्त्रीलिङ्ग हो, त्यस कारणले ऊको चाहिँ उनी लेख्नुपर्छ। होइन, मैले अघि नै भने सर्वनाम लिङ्गभेदी हुँदैन, सर्वनामले लिङ्ग छुट्याउन सक्दैन। त्यस कारणले सर्वनाम आयो भने जे सर्वनाम दिएको छ लिङ्ग परिवर्तन गर्नलाई, पुल्लिङ्गमा जे सर्वनाम दिएको छ स्त्रीलिङ्गमा पनि त्यही सर्वनाम हुन्छ। हेर्नुहोस् है, अब कसरी गर्ने, अब यसको उत्तर चाहिँ कसरी गर्ने हेर्नुहोस् है। ऊ कास्कीमा जन्मेकोलाई के गर्नु पर्यो? जन्मेकी हो। मैले अघि नै भनेको छु, जे परिवर्तन गर भनेको छ त्यही परिवर्तन गर्नुपर्छ, अरू केही गर्न पाइँदैन। यो जेमा छ त्यसमै लेख्नुपर्छ। जन्मेको होलाई जन्मेकी हो। उसले नेपालको नागरिकता लिएको छ। हेर्नुहोस् है, अब के गर्नुपर्छ? उसले के गर्नुपर्छ? उसले नेपालको नागरिकता लिएकी छे। लिएको छलाई लिएकी छे गर्यौँ हामीले। अब त्यस्तै गरेर ऊ नेपालको धेरै जिल्ला घुमेको छ, के हुन्छ भन्नुहोस् त? के हुन्छ? हो, ऊ नेपालको धेरै जिल्ला घुमेकी छे। ऊ नेपालको धेरै जिल्ला घुमेकी छे। अब अन्तिम वाक्य हेर्नुहोस् है, ऊ खेल्न र घुम्न रुचि राख्छ को के हुन्छ अब? ऊ खेल्न र घुम्न रुचि राख्छ। ऊ खेल्न र घुम्न रुचि राख्छ। यसरी गर्न सकियो भने तपाईहरुले 2मा 2 अङ्क प्राप्त गर्न सक्नुहुनेछ है। याद गर्नुहोस् फेरि मैले के भने सर्वनाम लिङ्गभेदी हुँदैन। सर्वनाम आएको खण्डमा चाहिँ के गर्ने, जे सर्वनाम छ त्यसैलाई लेख्ने है। अब अहिले हामीले के के हेऱ्यौँ रे, के के हेऱ्यौँ? एउटा पुरुष परिवर्तन हेऱ्यौँ, एउटा लिङ्ग परिवर्तन हेऱ्यौँ। अब आधार परिवर्तनको एउटा हेर्छौँ है त।
अब के को हेर्छौँ? आदर परिवर्तनको हेर्छौँ। के को हेर्छौँ? आदर परिवर्तनको हेर्छौँ। ल, आदर हेरौँ है त। अब आदर परिवर्तन, आदर परिवर्तनको एउटा वाक्यलाई हेरौँ। तिमी दोलखामा बस्छौ। तिमी दोलखामा बस्छौ। तिमी दोलखामा बस्छौ। तिमी दोलखामा बसेपछि के गर्नु पर्यो? गौरी शङ्कर, गौरी शङ्कर हिमाल। के हिमाल? गौरी शङ्कर हिमाल। गौरी शङ्कर, गौरी शङ्कर हिमाल चढेका छौ। तिमी लेकाली वनमा चौरी चौरी चराउँछौ, चौरी चराउँछौ। तिमीले लेकाली, तिमीले लेकाली जडीबुटी, जडीबुटी, तिमीले लेकाली जडीबुटी चिनेका छौ। यस्तो वाक्य दियो तपाईलाई। अब तपाईले के गर्नु पर्यो भन्दा यसलाई निम्न आदर अर्थात् शून्य आदर अनादरमा परिवर्तन गर्नु पर्यो। के गर्नुपर्छ? तपाईलाई यो सामान्य आदर अर्थात् मध्यम आदरको वाक्य दियो। अब तपाईले के गर्नु पर्यो? यसलाई निम्न आदर, अनादर, शून्य आदरमा परिवर्तन गर्नु पर्यो भने के गर्नु पर्यो? तिमीको अनादर के हुन्छ भन्नुस् त? सबभन्दा पहिला सम्झिनु पर्यो तिमीको अनादर के हुन्छ? तिमीको अनादर त हुन्छ। अनादर त ऊ पनि छ, तर ऊ लेख्न पाइँदैन। किन पाइँदैन भन्दा तिमी कुन पुरुषको छ? द्वितीय पुरुषको। त्यस कारणले अब बन्ने वाक्यमा पनि हामीले के गर्नुपर्छ? द्वितीय पुरुषकै अनादरको प्रयोग गर्नुपर्छ। त्यस कारणले अब के गर्ने? हेर्नुहोस् त, तिमीको ठाउँमा त, त दोलखामा बस्छौको के हुन्छ? बस्छस्। त दोलखामा बस्छस्। अब तिमीको के हुन्छ? तैँले, तैँले गौरी शङ्कर, गौरी शङ्कर हिमाल चढेका छौ के हुन्छ? चढेको छस्, चढेको छस्, चढेको छस्। त लेकाली वनमा चौरी चराउँछस्। तैँले लेकाली जडीबुटी चिनेका छौको चिनेको छस्। यसरी चाहिँ के गर्न सक्छौँ हामीले? सामान्य आदरको वाक्यलाई अनादरमा परिवर्तन गर्न सक्छौँ है। अब अर्को हामीले गर्न बाँकी के के छ? हामीले लिङ्ग परिवर्तन गर्यौँ, पुरुष परिवर्तन गर्यौँ, आदर परिवर्तन गर्यौँ। अब वचन परिवर्तनको एउटा उदाहरण हेरौँ है त। परिवर्तन हामीले अब वचन परिवर्तनलाई हेऱ्यौँ। वचन परिवर्तनको एउटा अभ्यास गर्छौँ हामी। अब हेर्नुहोस् है त, त राम्ररी पढ्छस्, त राम्ररी पढ्छस्, त नियमित गृह कार्य गर्छस् है, त ज्ञानी छस्, त शिक्षकले भनेको मान्छस्। हेरौँ है, अब यसलाई परिवर्तन गरेर हेरौँ। यो एक वचनको वाक्य, अब हामीले यसलाई बहुवचनमा परिवर्तन गरेर हेरौँ। तँको बहुवचन के हुन्छ? मैले अघि नै भनिसकेँ, तँको बहुवचन के हुन्छ? तिमीहरू। तिमीहरू राम्ररी पढ्छौ। तिमीहरू नियमित गृह कार्य गर्छौ। तिमीहरू ज्ञानी छौ। ज्ञानी मान्छेले के गर्छ? तिमीहरू शिक्षकले भनेको मान्छौ। यसरी लेख्न सक्यौँ भने हामीले दुईमा दुई अङ्क ल्याउन सकिन्छ। यसरी आज हामीले व्याकरणिक कोटी अर्थात् लिङ्ग, वचन, पुरुष, आधार परिवर्तन कसरी गर्ने भनेर हेऱ्यौँ। अब तपाईँलाई केही शङ्का, यसमा केही शङ्का, केही अप्ठ्यारा छ भने तपाईँहरूले आफ्ना जिज्ञासाहरू समाधान गर्न सक्नुहुनेछ। आजलाई हाम्रो कक्षा यहीँ सकिन्छ। अब आगामी समयमा हामी अर्को व्याकरणको अर्को पाठ लिएर उपस्थित हुन्छौँ। हस्, नमस्कार।
मिसन एसईईको इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।